महिलालाई चरम सुख प्राप्त गर्न चाहिँ कति समय लाग्छ, महिलाको चाहिँ कति समयमा झर्छ त, पुरुषको त कति समयमा झर्छ, धेरै जसो छिटो झर्छ भन्ने पाइन्छ। त्यसरी नै महिलाको चाहिँ कति समयमा झर्छ त? आजको भिडियोको विषय यही हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता.लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ 10-12 दिनमा एउटा काम जिज्ञासुको भिडियो आउँछ। तपाईँहरूलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो च्यानलबाट अरू विषयका भिडियो पनि आउँछन्, हेर्न मन लाग्यो भने हेर्नुहोला। अनि डिस्क्रिप्सनमा अरू च्यानल छन्, तपाईँहरू अरू च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ। मेरो विधा यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन भनेर नि जानकारी दिन चाहे। आफूभित्र भएका यौनका जिज्ञासाहरू, कुराहरू चाहिँ तपाईँहरूले जान्न बुझ्न चाहिँ आवश्यक छ। आफ्नो शरीरको बारेमा जान्नु, आफ्नो शरीरको बारेमा अथवा शरीरभित्र हुने क्रियाकलापको बारेमा, उत्तेजनाको बारेमा बताउनु चाहिँ यो कुनै लाज शरमको कुरा चाहिँ होइन भनेर भन्न चाहिँ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भन्दाखेरि चाहिँ महिलाहरूको चरम सुख प्राप्त गर्ने समय चाहिँ कति हुन्छ। धेरैजसो पुरुषहरूको बारेमा मात्रै कुराहरू सुनिन्छ, पुरुषको त 2-3 मिनटमै हुन्छ, 1 मिनटभित्रै हुन्छ भन्ने त थुप्रै सुन्नुभयो होला, तर महिलाहरूको चाहिँ कति समय लाग्छ त आखिर? उनीहरूको न त कुनै वीर्य झर्छ, न त उनीहरू केही समयपछि शिथिल हुन्छन् अथवा त्यो थाकेको महसुस गर्छन्। उनीहरू जति बेला पनि एक्साइटेड भइरहेको, अनि उनीहरूको त्यो कुनै पनि पुरुषको वीर्य झरे जसरी नझरेको अनि चिन्नै गाह्रो भएको, उनीहरूले साँच्चै अर्ग्याजम प्राप्त गरेर आनन्द लिएका छन् कि उनीहरूले आफ्नो पार्टनर खुसी होस् भनेर बहाना बनाएर अँ भयो मलाई त पुग्यो भनेका छन्। आखिर महिलाहरूले चरम सुख प्राप्त गर्न कति समय लाग्छ, यो कुरा गरौँ है त। अन्तर्राष्ट्रिय अध्ययन अनुसार अनि यौन स्वास्थ्य विशेषज्ञका अनुसार चाहिँ महिलालाई पूर्ण रूपमा चरम सुख प्राप्त गर्न चाहिँ 10 देखि 20 मिनट चाहिँ सामान्यतया लाग्छ भनिएको छ। यो रिसर्चले नै बताएको कुरा हो, विशेषज्ञहरूले नै बताएको कुरा। धेरै जसोमा तपाईँमा त्यही नै लागू हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तै पुरुषको 2 देखि 5 मिनट, 10 मिनट र अरू बेला चाहिँ शरीर हेरेर अथवा उसको स्वास्थ्य अवस्था हेरेर जति पनि हुनसक्छ भन्ने अनुमान हुन्छ। त्यसरी नै महिलाहरूको चाहिँ उनीहरू नर्मल रूपमा 10 मिनटदेखि 20 मिनटसम्म चाहिँ चरम सुख प्राप्त गरेका हुन्छन्। त्योभन्दा बढी पनि कुनै महिलाको हुन पायो र कुनैको थोरै पनि हुन पायो। यसमा चाहिँ महत्त्वपूर्ण तथ्यहरू चाहिँ बताउँछु है त। जस्तै महिलाहरूले चरम सुख प्राप्त गर्न 10 देखि 20 मिनट लाग्यो, आखिर 10 देखि 20 मिनटसम्म पनि नहुने पनि त हुन्छन् कोही। त्यसैले गर्दाखेरि चाहिँ यो कुरा बताउन आवश्यक छ। महिलाहरूले चरम सुख प्राप्त गरे कि गरेनन् भनेर तपाईँहरू एक दुई पटकमै पत्ता लगाउन सक्नुहुन्न। आफ्नो पार्टनरदेखि लामो समयदेखि सँगै हुनुहुन्छ भने त तपाईँहरूले बिस्तारै बिस्तारै चिन्नुहुन्छ होला, होइन भने चाहिँ एक दुई पटकमा तपाईँहरूले महिलाले चरम सुख प्राप्त गरेको थाहा पाउनु हुँदैन। त्यो अलि अप्ठ्यारो, असजिलो र असम्भव कुरा हो। पछि पछि बुझ्दै जाँदा, कुराहरू खुल्दै जाँदा, आफ्नो मनका कुराहरू पनि बताउँदा र शरीरका कुरा पनि बताउँदै गर्दाखेरि बल्ल पत्ता लगाउने कुरा हो। महिलाहरूको चाहिँ चरम सुख प्राप्त गर्ने समय 10 देखि 20 मिनट भयो, त्यसमा पनि फोरपेले पर्छ। महिलाहरूलाई शारीरिक सम्बन्ध भन्दा पनि पहिले उनीहरूको मनको शान्ति चाहिन्छ, उनीहरूसँग मिठा कुरा गरिदिनुपर्छ, उनीहरूलाई राम्रो व्यवहार देखाउनुपर्छ। फोरपेले भनेको चाहिँ सेक्स गर्नुभन्दा अगाडि गरिने क्रियाकलाप, मसार्ने, चुम्बन गर्ने, मिठा कुरा गर्ने, एकअर्कालाई स्पर्श गर्ने, यी क्रियाकलापलाई चाहिँ फोरपेले भनिन्छ। तपाईँहरू आफ्नो एउटा पुरुष गएर महिलासँग 1 मिनटमै गर्छु भनेर केही नगरिकन सिधै इन आउट गर्दैमा महिलालाई चरम सुख प्राप्त हुँदैन। त्यसैले गर्दा पनि महिलाहरूलाई चरम सुख प्राप्त गर्नका लागि चाहिँ फोरपेलेको आवश्यकता पर्छ। दोस्रो नम्बरमा पर्छ महिलाहरूलाई चरम सुख प्राप्त गर्नका लागि चाहिँ इन आउट नै गर्नुपर्छ, योनिभित्र लिङ्गलाई नै प्रवेश गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। उनीहरूले चरम सुख प्राप्त गर्न क्लाइटोरिस जुन योनिको माथितिर हुन्छ त्यो क्लाइटोरिसमा टच गरेर पनि धेरैजसो महिलाहरूले चरम सुख प्राप्त गरेका हुन्छन्। कुनै कुनै महिलाहरूको चाहिँ यस्तो पनि हुन्छ, कुनै कुनै नभनौँ, सामान्यतया धेरै महिलाहरूको चाहिँ योनिभित्र प्रवेश गर्नुभन्दा पनि बाहिरको क्लाइटोरिसलाई टच गरेर मसारेर चरम सुख प्राप्त गरेका हुन्छन्। एउटा भयो फोरपेले गरेर चरम सुख प्राप्त गर्ने, अर्को भयो क्लाइटोरिसलाई टच गरेर चरम सुख प्राप्त गर्ने। अर्को चाहिँ के हुन्छ भने मानसिक अवस्था, महिलाहरूको मुड कस्तो छ, उनीहरूलाई इन्ट्रेस्ट लागेको छ कि छैन, उनीहरू चिन्तामा छन्, तनावमा छन् अथवा उनीहरूलाई केही पीडाहरू छ भने पनि यस्तो अवस्थामा पनि महिलाहरूले चरम सुख प्राप्त गर्न सक्दैनन्। एउटा भयो महिलाहरूले चरम सुख प्राप्त नगर्ने कुराहरू बताउँछ है। तपाईँले फोरपेले नगरिकन सिधै इनआउट गर्नुभयो भने पनि चरम सुख प्राप्त गर्दैनन्। कुनै कुनै महिलाहरूको क्लाइटोरिसलाई टच गरेर मात्रै चरम सुख प्राप्त हुन्छ। तपाईँहरू जति नै इनआउट गरे पनि उनीहरूले चरम सुख प्राप्त गरेका हुँदैनन्। त्यसैले क्लाइटोरिसलाई पनि टच गर्नुपर्छ। र अर्को चाहिँ महिलाहरूको मुड नै छैन, उनीहरू पीडामा छन्, उनीहरू तनाव चिन्तामा छन् भने पनि उनीहरूले चरम सुख प्राप्त गरेका हुँदैनन्। अब अर्को कुरा चाहिँ के आउँछ भने महिलाहरूको कति मिनटमा झर्छ, कति समयमा झर्छ, यी कुरा भन्दा पनि तपाईँहरूले आफ्नो पार्टनरलाई खुसी राख्नुपर्छ। तपाईँ 20-30 मिनटसम्म गर्दा तपाईँ महान हुने, तपाईँ ठुलो हुने, तपाईँ एकदम शक्तिशाली हुने भन्ने चाहिँ हुँदैन। तपाईँहरूले 2 मिनट नै गर्नुहोस्, तर आफ्नो महिलालाई रिझाउने भिजाउने, उनीहरूलाई चरम सुख दिने टेक्निकहरू जान्नुभयो भने चाहिँ त्यो ठुलो कुरा हो। धेरै बेरसम्म होइन, थोरै गरे पनि मिठो र राम्रो तरिकाले गर्नुभयो भने चाहिँ महिलाहरू खुसी हुन्छन्, चरम सुख प्राप्त गर्छन्। आजको भिडियोको विषय के थियो भने महिलाहरूले कति समयमा चरम सुख प्राप्त गर्छन्, यो विश्व अध्ययन अनुसार र विशेषज्ञ यौन विशेषज्ञहरूका अनुसार चाहिँ 10 देखि 20 मिनटमा पूर्णतया सामान्यतया चरम सुख प्राप्त गरेका हुन्छन्। यसमा पनि कतै फोरप्ले गर्नुपर्ने हुन्छ, कतै क्लाइटोरिसलाई टच गर्नुपर्ने, सारे शरीरका कुनै अङ्गहरूलाई टच गरेर घसारेर मसारेर चरम सुख लिएका हुन्छन् र उनीहरूको मानसिक अवस्था, उनीहरूको चिन्ता तनाव के छ छैन त्यो पनि हेरेर यी कुराहरू गरेर 10 देखि 20 मिनटसम्म भनिएको छ। र अब चाहिँ के कुरा भन्न चाहेँ भने तपाईँहरू कतै फिल्ममा देख्नुहुन्छ, तपाईँहरू कतै साइडतिर गएर ती भिडियोहरू हेर्नुहुन्छ, त्योमा 1 घन्टा पनि देखाइदिएला अथवा 2 मिनटमा पनि भएको देखाउला र कसैमा 50 मिनटसम्म पनि भएको देख्ला। तपाईँहरू ती फिल्म हेरेर भ्रममा चाहिँ नपर्नुहोस्। त्यो भनेको वास्तविक दुनियाँ होइन, त्यो नक्कली दुनियाँ हो। वास्तविक जीवनमा कसैलाई लामो समय पनि लाग्न सक्छ, कसैलाई छोटो समय पनि लाग्न सक्छ। यो एउटा सामान्य प्रक्रिया हो। तपाईँहरू कुनै फिल्म हेरेर त्यससँग आफूलाई नदाज्नुहोला। आफ्नो पार्टनरलाई सोध्नुहोला, तिमीलाई कस्तो गर्दा सही लाग्छ, कति समयमा झर्छ, कुन तरिकाले गर्ने होला, दुवैजना हामी खुसी कसरी हुने होला भनेर ती कुराहरू आफ्नो पार्टनरसँग गर्नुहोस्। यस्ता कुरा गर्नु, आफ्नो पार्टनरले तपाईँलाई खुलेर मलाई यस्तो यस्तो मनपर्छ, यस्तो यस्तो मनपर्छ, यो तरिकाले मनपर्छ अथवा यो पोजिसनले मनपर्छ भनेर तपाईँले आफ्नो पार्टनरले भन्छ भने त्यो एउटा लाजशरमको कुरा होइन। यो चाहिँ सबैलाई जान्नुपर्ने कुरा हो, शरीरको आवश्यकताको कुरा हो भन्ने कुरा बुझ्नुहोला। किनकि एउटा टेस्टोस्टेरोन हर्मोन, अर्को डोपामाइन, यी कुराहरू अनि महिलाहरूमा पनि हर्मोनहरू फेरबदल भइरहने कुरामा यी शारीरिक इच्छा हुनु नर्मल कुरा हो। पछि पछि बिस्तारै बिस्तारै शरीर पनि थाक्दै जाँदा, अङ्गहरूले काम नगर्दै जाँदा यी कुराहरू त्यति बेला जति चाहेर पनि पुरा नहुने। त्यसैले जुन अवस्थामा तपाईँहरू सक्ने अवस्थामा आफ्नो पार्टनरसँग खुलेर यी कुराहरू गरेर यौन जीवनको पनि तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। तपाईँहरूलाई पनि अरू कुनै विषयको भिडियो ल्याए हुन्थ्यो जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा कामुक लेखक लैलै युट्युब च्यानल छ, त्यो च्यानलबाट पनि थुप्रै काम जिज्ञासाका भिडियोहरू आउँछन् भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्कार।